उठ्ने बित्तिकै हिमाल देख्न नपाए पनि यति राम्रो पहाड देख्न पाइन्छ मेरो घरको आँगनबाट, कौसीबाट है। कौसीबाट हिमाल हेर्दै थिएँ। मेरो मुटु, मेरो छोरो त वहाँ पर हेर्नु न, ऊ पानीतिर खेल्न पुगिसकेछ। त्यहाँबाट बङ्ग लड्यो भने के हुन्छ भनेर मैले हतार हतार उसलाई लिन गएँ। छोरीलाई लिएर आएँ। छोरीलाई लिएर आउँदै थिएँ, आउँदै थिएँ, छोरी त आउनै नमान्ने। ए बा, जबरजस्ती ल्याएँ, स्या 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 हुँदै है। अब छोरीलाई ल्याएर मात्र भएन, मुख हेर्नु न कति फोहोर हो। त्यो सिँगानै सिँगान बनाइछ, अब पुस्दिनै पऱ्यो कर त्यो पनि है। अनि मुख पुसेर ल्याइदिँदै थिएँ, यसो कपालमा पनि तेल लगाइदिनै पर्यो। त्यति मात्र गरेर भएन, आज त मकै फोक भनेर ससुरा बुवाको अर्डर आइसकेपछि मकै अब यसलाई भने छोडाउने फोक्ने काम हुँदै थियो। मकै छोएको मात्र मलाई त बारुलाले टोकेर मारिगयो नि। अनि लौ त भनेर बुढालाई पठाएँ है, म त केही गर्न सक्दिनँ। यस्तो भइसकेपछि त बा म त घाइते भइहालेँ उतिखेरै। हात यत्रो यत्रो सुन्निएर कस्तो भयो मेरो, म अहिले तपाईँहरूलाई देखाउँछु ल। अर्को यहाँ टोकिसक्यो है, टोकिसक्यो टोकिसक्यो, सुन्निन बाँकी छ, सुन्निएको पनि म देखाउँछु ल। यस्तो गराइदिएछ कि हो बा। अब सुन्यो भनेर फेरि एक्सक्युज गरेर पनि भएन, कपडा पनि धुनै छ। बुढाले मकै फोक्दै गर्छन्, त्यतिन्जेलसम्म हतार हतार कपडा धुन्छु फेरि भनेर। एउटा चाहिँ बुढाको मात्रै कपडा हो, एउटा चाहिँ मेरो छोरीको। मैले त धोएँ, बुढोको कपडा त बुढा आफै धुने हो है। सेल्फ इन्डिपेन्डेन्स भन्छ नि, त्यही हो क्या मेरो बुढा चाहिँ। आफ्नो कपडा आफै धुने, आफ्ना भाँडा आफै माझ्ने है। अनि कपडा धोएर मैले कपडा सुकाउँदै थिएँ। सुकाएर आउँदाखेरि त बुढाले त यति मकै रेडी गर्दै होइसिन्थ्यो। नगर्दा नगर्दै पानी पर्न लागिहाल्यो। आकाश त कालो मैलो भएर फेरि आगो के बाल्ने, भरे भुन्टोमा माम त हाल्नु पर्यो है, आगो कसरी बाल्ने भनेर दाउराको हामी जो गर्न लाग्यौँ। दाउरालाई भित्र राख्नु पर्यो, यति दाउरा चाहिँ राख्न सकेनौँ किनभने भित्र ठाउँ थिएन। अलिकति तरकारी पनि टिपेर राख्नु पर्यो नि, फेरि पानी पऱ्यो भने त बर्बाद छ होइन, हिलो हुन्छ। यसरी मैले त साग टिपेर ल्याएँ, बारीमा तोरी छरेको थियौँ हामीले, तोरी उखालेर पनि ल्याएँ। पानी अलिअलि छिट्याइसकेको छ, अहिले पानी पऱ्यो भने हिलो हुन्छ। फेरि जरै नचुँडिकन ल्याएको थिएँ कि, जरा चाहिँ घरमा आएर चुँडे गर्दा गर्दै पानी त यत्रो पानी दर्क्यो, यत्रो पानी दर्क्यो, भगवान् एउटा राम्रो भ्लग गराउँछु आजको दिन चाहिँ भनेर जाँगर गरेर भिडियो खिचेको त यो प्रकृतिले पनि मेरो प्रगति भएको देख्नै सक्दैन रहेछ कि। मैले बुझिसकेँ। हेर्नु त कत्रा कत्रा असिनाका डल्ला। ए बा, रातभरि पानी परेर लाइन नआएर मोबाइल अफ भएर, फेरि म अलिक गरिब छु, पावर ब्याङ्क पनि छैन कि, के गर्ने। त्यो भएको कारणले गर्दा मैले भिडियो अपलोड गर्नै पाइनँ। अब झरी भयो, झरी पऱ्यो, मोबाइल स्विच अफ हुन लाग्यो भनेर दुःख मनाएर मात्र पनि भएन नि त। हामीले चाहिँ यसरी घरमै लोकल कुखुरा बनायौँ, झरी त मनाउनु पर्यो है। झरी मनाउँदै थियौँ, हाम्रो भाषामा चाहिँ यसलाई झरी मनाएको भन्छ कि। यस्तो पानी पऱ्यो चैत वैशाखको दिनमा असिना पानी, हेप्पा। अझै कुखुराको हलाल भयो हलाल। मेरो बुढाले चाहिँ मेरो घरमा एउटा सानो कुकुर छ, त्यसको लागि यो तयार गर्दै थियो होइसिन्छ सिउर सँगसँगै। ल हेर्नु त कस्तो दामी, कति क्रिस्पी क्रिस्पी यमी।